चांदनी का शीतल मीठा ये अनुभव दे रहा है बरखा सावन सुखों का सौरभ। चांदनी का शीतल मीठा ये अनुभव दे रहा है बरखा सावन सुखों का सौरभ। गहरे से भी हुआ गहरा बाबा रिश्ता ये हमारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा। बिन मांगे जो मिला बाबा सब तुम्ही से, उठने लगे हैं कदम हमारे अब तो इस ज़मीं से। बिन मांगे जो मिला बाबा सब तुम्ही से, उठने लगे हैं कदम हमारे अब तो इस ज़मीं से। आँखों से तेरी झलक रही किरणों की अमृत धारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा। कोई भी नहीं इस जहां में बाबा तुमसा प्यारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा, तेरे प्यार में डूबा रहता है बाबा दिल हमारा।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 असोज 22 गते शुक्रबार, 8/10/2021, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, अब विदेही बन्ने अभ्यास गर। अब विदेही बन्ने अभ्यास गर। आफ्नो यस विनाशी देहबाट प्यार निकालेर, आफ्नो यस विनाशी देहबाट प्यार निकालेर एक शिव बाबालाई प्यार गर। कोसँग प्यार गर्ने? शिव बाबासँग प्यार गर्ने। अब यो विनाशी देहसँग प्यार नगर्ने, किनकि यो त नष्ट हुनेवाला छ, हैन? यसमा मोह नराख्ने। कर्तव्य त पुरा त गर्नु पर्यो, शरीरमा आत्मा छैन्जेल यसलाई सम्हाल त गर्नु छ, किनकि यसद्वारा नै हामीलाई पुरुषार्थ गर्नु छ, योग गर्नु छ, सेवा गर्नु छ, हैन? त्यही भएर सम्हाल गर्ने, तर यसमा आसक्ति नराख्ने। प्यार नगर्ने भनेको आसक्ति नराख्ने। आसक्ति या बुद्धिको योग या प्यार एक शिव बाबालाई गर्ने, शिव बाबासँग प्यार राख्ने। प्रश्न छ, यस बेहदको पुरानो दुनियाँसँग, यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ, यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ, उसको निशानी के हुन्छ? यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ, उसको निशानी के हुन्छ? के हुन्छ होला? जसलाई
जसलाई अब पुरानो दुनियाँबाट वैराग्य आएको हुन्छ। उसले यो संसार विनाशी हो, यसलाई यहाँ जे देखिन्छ त्यो पनि विनाश हुन्छ, देखेर पनि नदेखे सरह गर्छ। ऊ आफूलाई यो संसारबाट म मरेँ, मेरो लागि सबै मरे भन्ने यस्तो बेहदको वैराग्यता उसमा उत्पन्न हुन्छ। कुनै कुनै प्रति उसको मोह लगाव हुँदैन,
लगाव हुँदैन। उत्तर छ, उसले यी आँखाले जे जति देख्छ, उसले यी आँखाले जे जति देख्छ त्यसलाई देखेर पनि मानव देख्दैन। उसले यो आँखाले जे जति देखिन्छ त्यसलाई देखेर पनि मानव देख्दैन। अब आँखा छन्, आँखा भएपछि त देखिन्छ, तर ऊ त्यसमा प्रभावित हुँदैन। देखेर पनि नदेख्नु भनेको कुनै पनि चिजसँग प्रभावित नहुनु, व्यक्ति, वस्तु, वैभव, सांसारिक, हैन, कुनै पनि रिमझिममा आकर्षित नहुनु, प्रभावित नहुनु, त्यसलाई भनिन्छ आँखाले देखेर पनि नदेख्नु।
आकर्षित नहुनु
अब कुनै चिज देख्यो, त्यसमा आकर्षित भयो, बुद्धि फस्यो, याद आयो, त्यो मलाई चाहियो चाहियो, त्यही दिनरात बुद्धिको भने त बाबाको याद कहाँ आउँछ? त्यसलाई त वैराग्य भनिएन, हैन? वैराग्य भनेको आँखाले त देख्छ, देहलाई देख्छ, देहका सम्बन्धीलाई, संसारमा कति सही गलत भइरहेको छ त्यो पनि देखिन्छ, तर देखेर पनि उसको त्यो जसलाई भित्रबाट वैराग्य आएको छ नि, बेहदको वैराग्य, ऊ ती चिजहरूसँग प्रभावित हुँदैन, आकर्षित हुँदैन। माना देखेर पनि नदेखे जस्तै, देखेर नि वास्तै गरेन, सुनेर नि कसैले केही कुरा वास्तै गरेन, कस्तो नसुनेको भन्दैन। सुन्न त सुने उसले, तर मतलबै राखेन भने उसले सुन्दै सुनेन भन्छन् हैन। त्यस्तै देखेर पनि त्योसँग त्यसलाई मतलबै नराख्नु भनेको देख्दै नदेख्नु हो। त उसले यी आँखाले जे जति देख्छ त्यसलाई देखेर पनि मानव देख्दैन। उसको बुद्धिमा हुन्छ यो सबै खत्तम हुनु छ, यो सबै नष्ट हुनेवाला, विनाशी हो, खत्तम हुनु छ। यी सबै मरिसकेका छन्, यी सबै मरिसकेका छन्। मलाई त शान्तिधाम सुखधाममा जानु छ, मलाई त शान्तिधाम सुखधाममा जानु छ। उसको ममत्व मेटिँदै जान्छ, उसको ममत्व मेटिँदै जान्छ। योगमा रहेर कसैसँग कुरा गर्दा, योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ। योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ, ज्ञानको नशा चढेको हुन्छ, ज्ञानको नशा चढेको हुन्छ। जसलाई बेहदको वैराग्य छ उसले यो आँखाले देखेको कुराहरू पनि देख्दैन। उसको बुद्धिमा के हुन्छ, यो सबै खतम हुनु छ, मेरो लागि सबै मरिसकेका छन्, मलाई सुखधाम शान्तिधाम जानु छ। उसको ममत्व मेटिँदै जान्छ र ऊ योगमा रहेर जब कसैसँग कुरा गर्छ त त्यो सुन्नेवालालाई पनि उसले आकर्षण गरिरहेको हुन्छ, उसलाई आकर्षण हुन्छ र ज्ञानको नशा चढेको हुन्छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले शिव बाबालाई जानेका छौ। हो, जान्नुभएको छ सबैले? शिव बाबालाई जान्नुभएको छ हैन? नजानिकन त किन यहाँ पढाइ पढ्न दिँदैन आउनुहुन्थ्यो र? बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले शिव बाबालाई जानेका छौ। फेरि यो गीत गाउनु त भक्ति मार्गको जस्तो हुन जान्छ। ओम नमो शिवाय भनेको म शिवलाई नमस्कार गर्छु हैन। अब आफ्नो पिता परमात्माको त आज्ञामा चल्ने हो, श्रीमतमा डाइरेक्सनमा चलेर हैन उसलाई याद गर्ने हो। अब नमो शिवाय नमो शिवाय भनेर मन्त्र रटेर मात्रै केही फाइदा छैन, यो भक्ति मार्गको जस्तो हुन जान्छ। भक्तहरूले शिवाय नमः पनि भन्छन्, माता पिता पनि भन्छन्, तर जान्दैनन्। शिव बाबाबाट स्वर्गको वर्षा मिल्नुपर्छ। तिमी बच्चाहरूलाई त बाबा मिलेको छ, उहाँबाट वर्षा मिलिरहेको छ, त्यसैले बाबालाई याद गर्छौ। तिमीलाई शिव बाबा मिलेको छ, दुनियाँलाई मिलेको छैन। जसलाई मिलेको छ उनीहरू पनि राम्रोसँग चल्न सक्दैनन्। बाबाको निर्देशन बडो मिठो छ। आत्मा अभिमानी भव, देही अभिमानी भव। आत्मा अभिमानी या देही अभिमानी भव। कुरा नै आत्माहरूसँग गर्नुहुन्छ। देही अभिमानी बाबाले देही अभिमानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ।
उहाँ त एउटै हुनुहुन्छ। उहाँ त मधुबनमा तिमी बच्चाहरूसँग बस्नुभएको छ। तिमी बच्चाहरूले जानेका छौ बाबा आउनु भएको छ नै पढाउन। यो पढाइ शिव बाबा सिवाय अरू कसैले पढाउन सक्छ? सक्दैन। न ब्रह्मा न विष्णु। यो त बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ, अमर कथा सुनाउनुहुन्छ। त्यो पनि यहाँ नै सुनाउनुहुन्छ नि, अमरनाथमा त सुनाउनुहुन्न। यही अमर कथा सत्यनारायणको कथा हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई यहाँ नै सुनाउँछु, मैले तिमीलाई यहाँ नै सुनाउँछु, बाँकी यी सबै हुन् भक्ति मार्गका धक्का। अमरनाथमा अमर कथा सुनाइयो भन्नु या अरू कुनै, बाबा भन्नुहुन्छ यो भक्ति मार्गको धक्का हो। मैले त तिमीलाई यो यही दुनियाँमा, यही सृष्टिमा मानव तनमै आएर यही तिमीलाई ज्ञान दिन्छु, कुनै कैलाश पर्वतमा होइन, यही धरतीमा दिन्छु, हैन, सूक्ष्म वतनमा पनि होइन। सबैको सद्गति दाता राम एउटै निराकार हुनुहुन्छ। उहाँ नै पतित पावन ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै विनाशको समय भएपछि मात्र। सारा जगतको गुरु त एउटै परमपिता परमात्मा हुन सक्नुहुन्छ। उहाँ निराकार हुनुहुन्छ नि। देवताहरूलाई पनि मनुष्य भनिन्छ, तर उनीहरू दैवी गुण भएका मनुष्य हुन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। तिमीलाई अहिले ज्ञान मिलेको छ। ज्ञान मार्गमा अवस्था धेरै मजबुत राख्नुपर्छ। जति हुन सक्छ बाबालाई याद गर्नु छ, विदेही बन्नु छ। फेरि देहसँग नै किन प्यार गर्ने? भन्नु नै छ विदेही, यो शरीरलाई छोडेर परमधाममा जानु छ, त्यहाँ त शरीर जाँदैन, आत्मा जान्छ। विदेही बाबासँग विदेही बनेर जानु छ भने यो देहसँग फेरि लगाव किन राख्ने, किन प्यार गर्ने भन्नुहुन्छ बाबाले। बाबाले तिमीलाई भन्नुहुन्छ शिव बाबालाई याद गर, फेरि यिनको पासमा आऊ। मनुष्यले त सम्झन्छन् यी दादासँग मिल्न जान्छन्, यो त तिमीलाई थाहा छ। शिव बाबालाई याद गरेर हामी उहाँसँग मिल्छौँ। त्यहाँ त छन् नै निराकारी आत्माहरू, बिन्दु बिन्दुसँग त मिल्न सकिँदैन। त्यसैले शिव बाबासँग कसरी मिल्ने? त्यसैले यहाँ सम्झाइन्छ, हे आत्माहरू, आफूलाई आत्मा सम्झिएर यो बुद्धिमा राख, हामी शिव बाबासँग मिल्छौँ। यो त धेरै गहन रहस्य हो नि, कतिलाई शिव बाबाको याद रहँदैन। बाबा सम्झाउनुहुन्छ सदैव शिव बाबालाई याद गर। शिव बाबा हजुरसँग मिलन मनाउन आउँछु, हजुरको बनेको छु। शिव बाबा यिनमा आएर ज्ञान सुनाउनुहुन्छ। उहाँ पनि निराकार आत्मा हुनुहुन्छ, तिमी पनि आत्मा हौ। एक बाबा नै हुनुहुन्छ जसले बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। त्यो त बुद्धिले याद गर्नु छ। हामी बाबाको पासमा आएका छौँ। बाबा यस पतित शरीरमा आउनु भएको छ। हामी सामुन्ने आउने बित्तिकै निश्चय गर्छौँ, शिव बाबा हामी हजुरका बनेका छौँ। मुरलीमा पनि यही सुन्छौँ, म एकलाई याद गर्यौ भने तिम्रो विकर्म के हुन्छ? विनाश हुन्छ। तिमीले जानेका छौ उहाँ उही पतित पावन बाबा हुनुहुन्छ। सच्चा सच्चा सद्गुरु उहाँ हुनुहुन्छ। अहिले तिमी पाण्डवहरूको छ, परमपिता परमात्मासँग प्रीत बुद्धि। बाँकी सबैको त कसै न कसैसँग विपरीत बुद्धि छ। जो शिव बाबाका बन्छन् उनीहरूलाई त खुसीको पारा धेरै जोडसँग चढिरहनु पर्छ। भगवानको बच्चा बनेपछि खुसीको पारा कति चढ्नुपर्छ? जोडले चढ्नुपर्छ। एकदम निरन्तर खुसीको पारा चढिरहनु पर्छ। जति समय समीप आउँछ त्यति खुसी हुन्छ। हाम्रो अहिले 84 जन्म पुरा भयो, अहिले यो अन्तिम जन्म हो। हामी जान्छौँ आफ्नो घर। यो सिँढी त धेरै राम्रो छ, यसमा स्पष्ट छ। त्यसैले बच्चाहरूले सारा दिन बुद्धि चलाउनु पर्छ। चित्र बनाउनेले त विचार सागर मन्थन गर्नु छ। जो मुख्य छन् उनको ख्याल चल्नुपर्छ। तिमीले त च्यालेन्ज दिन्छौ, सत्ययुगी श्रेष्ठाचारी दैवी राज्यमा 9 लाख हुन्छन्। कसैले भन्यो के प्रमाण छ? उसलाई भन यो त बुझ्ने कुरा हो नि। सत्ययुगमा वृक्ष हुन्छ नै सानो, धर्म पनि एउटै हुन्छ, त्यसैले अवश्य मनुष्य पनि थोरै हुन्छन्। सतयुग आदिको जनसङ्ख्या जम्मा कति हुन्छ? 9 लाख। अब 9 लाखै हुन्छ भन्ने के प्रमाण छ? छ कुनै प्रमाण?
बाबाले भनेकै प्रमाण हो नि।
बाबाले भन्नुभयो आकाशमा 9 लाख सितारा भनेर गायन छ, पूजा गर्छ 9 लाख तारा भनेर। को गर्न गएछ? के प्रमाण छ?
अनुमान नै हो,
अनुमान होइन। 9 लाख ताराको गायन छ नि, त्यो अनुमान मात्रै होइन, त्यो वास्तवमा 9 लाख हो। तर त्यो 9 लाख आकाशको तारा होइन, यही धरतीको तारा हो, सतयुगको आदिको जनसङ्ख्या हो। त्यो आकाशमा गन्न को गयो? कसले गर्ने? वैज्ञानिकले गर्ने नि। अहिले अब चन्द्रमामा मङ्गल ग्रहमा गएर आएका ती तारा गर्ने छन्? गर्ने छैनन्, होइन? भनेपछि आकाशको तारा होइन, धरतीको ताराको नै गायन 9 लाख भनेर भनिएको छ। धरतीको जनसङ्ख्या त गर्न मिल्छ नि त, होइन? आकाशको त गर्न मिल्दैन सितारा। बाबा भनेपछि 9 लाखको जुन गायन छ, 33 करोडको गायन छ, यी सबै धरतीका आत्माहरू। सतयुगको जनसङ्ख्या आदिको 9 लाख बिस्तारै बिस्तारै बढ्दै जान्छ। कलियुग सरी त्रेता अन्तसम्म 33 करोड हुन्छ। अब अहिले त अरबौंको जनसङ्ख्या छ। त बाबा भन्नुहुन्छ कसैले भन्यो के प्रमाण छ? उसलाई भन यो त बुझ्ने कुरा हो नि। सतयुगमा वृक्ष हुन्छ नै सानो, धर्म पनि एउटै हुन्छ, त्यसैले अवश्य मनुष्य पनि थोरै हुन्छन्। सिँढीमा सारा ज्ञान आउँछ। जसरी यो कुम्भकर्णको चित्र छ, यसमा यस्तो बनाउनु पर्छ, बीकेले ज्ञान अमृत पिलाउँछन्, उनीहरूले विकार यानि विष माग्छन्। बाबाले मुरलीमा सदैव निर्देशन दिइरहनुहुन्छ। हरेक चित्रको ज्ञान बडो राम्रो छ। लक्ष्मी नारायणको चित्रमा भन, यहाँ स्वर्ग थियो, एक धर्म एक राज्य थियो, हैन? यो धरतीमा यो लक्ष्मी नारायणको राज्य थियो, जहाँ एक धर्म एक कुल एक मत थियो। त्यसलाई स्वर्ग भनिन्थ्यो, हेभेन भनिन्थ्यो, प्याराडाइज भनिन्थ्यो, जहाँ सबै सुखी थिए, कुनै प्रकारको दुःख कष्ट विकारको नाम निशान थिएन। त्यसलाई भनिन्थ्यो स्वर्ग सतयुग। यसरी सम्झाउ भन्नुहुन्छ बाबाले। त्यति बेला कति थोरै मनुष्य हुन्छन्, अहिले कति ठुलो वृक्ष भएको छ, अब विनाश हुनु छ। पुरानो सृष्टिलाई परिवर्तन गर्ने एउटै बाबा हुनुहुन्छ। 4-5 चित्र छन् मुख्य, जसबाट कसैलाई पनि तुरन्तै तीर लाग्छ। ड्रामा अनुसार दिन प्रतिदिन ज्ञानका पोइन्टहरू गहन हुँदै जान्छन्, त्यसैले चित्रहरूमा पनि परिवर्तन हुन्छ। बच्चाहरूको बुद्धिमा पनि परिवर्तन आउँछ। पहिले यो कहाँ बुझेका थिए र शिव बाबा बिन्दु हुनुहुन्छ, यस्तो कहाँ भनिन्छ र पहिले किन बताउनु भएन? बाबा भन्नुहुन्छ सबै कुरा पहिले नै कहाँ सम्झाइन्छ र? हरेक कुराको सम्झाउने दिन आउन पर्यो, स्टेप बाई स्टेप। सानो बच्चा स्कुलमा गएछ भर्खरै क ख लेख्न सिक्या छैन, अनि उसलाई ठुलो क्लासको ज्ञान एमए बीए को डक्टरी ज्ञान दिएर हुन्छ र? हुँदैन नि। त्यही भएर पहिले किन भन्नु भएन भन्ने त कुरै छैन। बच्चाहरूको जस्तो जस्तो स्टेप हुन्छ, दिमाग हुन्छ, स्टेप अब अवस्था हुन्छ, सानो नयाँ नयाँलाई त्यही अनुसार ज्ञान दिनु पर्यो। पुरानो हुँदै गएपछि गहिरो कुराहरू बताउँदै जानु पर्यो, हैन? कतिलाई धारणाको कुरा सुरुमा बताइदियो भने डराएर आउँदै आउँदैन, अनि अब त्यसलाई बिस्तारै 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 बताउँदै जानुपर्छ। जब ऊ ज्ञानमा भिज्दै जान्छ, एकैचोटि भनिदियो भने डराउँछ। त्यही भएपछि अनि पहिले किन आउने बित्तिकै किन भन्नु भन्न पाइयो र? पहिले भने त डराएर भागिहाल्छ। त्यस्तै हो, बाबाले नि पहिले भने भए बुझ्ने त्यो क्षमतै थिएन। बच्चाहरूको जस्तो जस्तो बुझ्ने क्षमता हुन्छ त्यही अनुसार बाबाले ज्ञानका रहस्यहरू खोल्दै जानुहुन्छ। पहिले किन बताउनु भएन यो भन्न मिल्दैन। बाबा भन्नुहुन्छ सबै कुरा पहिले नै कहाँ सम्झाइन्छ र? बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले ज्ञान दिइ नै रहनुहुन्छ, सुधार भइरहन्छ। पहिले नै कहाँ बताउँछु र, फेरि त नक्कली हुन जान्छ। पहिले सबै भनिदियो भने नक्कली हुन जान्छ। अचानक कुनै दुर्घटना आदि हुन्छ भने भनिन्छ ड्रामा, यस्तो भन्न मिल्दैन, यो नभए हुन्थ्यो। अचानक दुर्घटना हुन्छ, अचानक कुनै विशेष परिस्थिति घटना घट्छ, घाटा लाग्ला या रोग लाग्ला, हैन, या अचानक कसैको मृत्यु होला, यो नभए हुन्थ्यो भन्न मिल्दैन, यो त हुनु नै छ। यो ड्रामामा के छ त? फिक्स छ। मम्मालाई अन्तिमसम्म रहनु थियो, फेरि मम्मा किन गइन्? बाबा मम्मा निमित्त, विद्या की देवी सरस्वती जगत अम्बा, जसलाई बाबाले जगतका आत्माहरूलाई पाल्नको निमित्त बनाउनु भयो, ऊ त अन्तसम्म रहनु पर्ने हो नि, पहिल्यै जानुभयो, अब किन गइन् भन्न मिल्यो त? उहाँको गुप्त पाठ छ, उहाँलाई अर्को शरीर लिएर पाठ बजाउनु छ एडभान्समा, हैन? त्यही भएर जानुभयो, बाबाले लैजानुभयो। ड्रामामा जे भयो त्यो सही, बाबाले पनि जे भन्नुभयो त्यो ड्रामा अनुसार भन्नुभयो। ड्रामामा मेरो पार्ट यस्तै छ, बाबाले पनि ड्रामा माथि राखिदिनुहुन्छ। मनुष्य भन्छन् ईश्वरको भावी, ईश्वर भन्नुहुन्छ,
मनुष्य
मनुष्यले भन्छन् ईश्वरको भावी, ईश्वरले भन्नुहुन्छ,
हाम्रो कर्म।
ईश्वरले के भन्नुहुन्छ? कसको भावी? ड्रामाको भावी। ड्रामामा जे छ त्यो निश्चित छ, त्यही हुन्छ। ईश्वरले भन्नुभयो या यिनले भने ड्रामामा थियो, कुनै उल्टो काम भयो ड्रामामा थियो, फेरि सुल्टो हुन्छ। चढ्ती कला अवश्य हुन्छ, चढाइमा जान्छन्, कहिले काहीँ डगमग हुन्छन्। यो सबै मायाको तुफान हो। जबसम्म माया छ विकल्प अवश्य आउँछ। सत्य युगमा माया नै हुँदैन, त्यसैले विकल्पको कुरै हुँदैन। सत्य युगमा कहिल्यै कर्म विकर्म हुँदैन, बाँकी थोरै दिन छ, खुसी हुन्छ, यो हाम्रो अन्तिम जन्म हो। अब अमरलोकमा जानको लागि शिव बाबासँग अमर कथा सुन्छौ। यी कुरा तिमीले नै बुझ्छौ। उनीहरू कहाँ कहाँ अमरनाथमा गएर धक्का खाइरहन्छन्, यो बुझ्दैनन्। पार्वतीलाई कसले कथा सुनायो? त्यहाँ त शिवको चित्र देखाउँछन्। ठिक छ, शिव कसमा बस्नु भएको छ? शिव र शंकर देखाउँछन्। के शिवले शंकरमा बसेर कथा सुनाउनु भयो?
हो? केही पनि बुझ्दैनन्। भक्तहरू अहिलेसम्म तीर्थ गर्न गइरहन्छन्। वास्तवमा कथा ठुलो छैन, वास्तवमा हो मन मना भव पुग्यो। बीजलाई याद गर, ड्रामाको चक्रलाई याद गर। जुन ज्ञान बाबासँग छ त्यो ज्ञान हामी आत्मामा पनि छ। उहाँ पनि ज्ञान सागर, हामी आत्मा पनि मास्टर ज्ञान सागर बन्छौँ। नशा चढ्नुपर्छ नि। उहाँले हामी आत्मा भाइहरूलाई सुनाउनुहुन्छ। सुनाउन त शरीरद्वारा नै सुनाउनुहुन्छ, यसमा संशय ल्याउनु हुँदैन। बाबालाई याद गर्दा गर्दा सारा ज्ञान बुद्धिमा आउँछ। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ, ममत्व मेटिँदै जान्छ। कसैको नाम मात्रको प्यार हुन्छ, हाम्रो पनि त्यस्तै हो। अहिले त हामी जान्छौँ सुखधाम, यहाँ त सबै मरे तुल्य छन्। यसमा के दिल लगाउनु छ? लगाउनु छ दिल? बाबा भन्नुहुन्छ, यी आँखाले जे जति देख्छौ त्यो सबै खत्तम हुनेछ। विनाशपछि स्वर्गलाई देख्छौ। अब तिमी बच्चाहरू धेरै मिठो बन्नुपर्छ। योगमा रहेर कुरा गर्यौ भने उसलाई धेरै आकर्षण हुन्छ। यो ज्ञान यस्तो छ जसले गर्दा बाँकी सबै भुलिन्छ। यो ज्ञान यस्तो छ जसले गर्दा बाँकी सबै भुलिन्छ। बाबाले ज्ञान नै यस्तो दिनुभएको छ। यहाँ कुनै जादु टोना चमत्कार त छैन, ज्ञान हो। ज्ञान पाएपछि मान्छेलाई भित्र खुसी हुन्छ, आनन्द हुन्छ, तृप्ति मिल्छ, सन्तुष्टि मिल्छ, अनि आउन मन लाग्छ, हो कि होइन? अझै ज्ञान प्राप्त गर्न मन लाग्छ, जीवन उसको सुखमय खुसहाल बन्दै जान्छ, त्यही भएर आउन मन लाग्ने हो नि। तर कतिले त्यहाँ त एकपटक गएपछि गइराख्न मन लाग्छ अरे। अब कता जादु नै लगाइदिएको त होइन कि, जादु लाउने भए त ठुल्ठुला पैसावालालाई लाउँथ्यौँ होला नि, सबै आछन् के अरे, एक दुई पटक नआएको कोही छैन। ठुला ठुला अरबपतिलाई जादु लगाइदिनुहुन्थ्यो, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई जादु लगाइदिनुहुन्थ्यो, हुन्थेन? तर जसले ज्ञान बुझ्दै जान्छ, गहिराइमा जान्छ, सागरको गहिराइमा गएपछि हिरा मोती पाए जस्तै ज्ञान बुझ्दा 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 उसलाई उसको भित्रबाट सन्तुष्टि तृप्ति आउँदै जान्छ। यो वास्तविक ज्ञान यही हो। उसलाई सुख मिल्दै जान्छ अनि ऊ आउँछ। अब त्यो सुख मिल्नु, तृप्ति हुनु नराम्रो हो त?
राम्रो
यहाँ आउनु नराम्रो हो त? अनि त्यहाँ गएपछि त गएको गइ गर्न मन लाग्छ अरे भने डराएर आउँदैन। आत्माको भाग्य हुनु पर्यो होइन?
नचाहिने चिन्ता भनेको चाहिने चिन्ता होइन भन्छ।
त्यही त नि, देवकुलको आत्मा, देवकुलको आत्मा हुनु पर्यो नि। अब त्यो देवकुलको आत्मा भए त्यस्तो चिन्तन सङ्कल्पै आउँथेन, डरै लाग्थेन। अब न पाठमा नभएको होला होइन, भाग्यमा नभएपछि त्यस्ता उल्टा उल्टा सङ्कल्प आउँछ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ज्ञान मार्गमा आफ्नो अवस्था। ज्ञान मार्गमा आफ्नो अवस्था धेरै मजबुत बनाउनु छ। ज्ञान मार्गमा आफ्नो अवस्था धेरै मजबुत बनाउनु छ, विदेही बन्नु छ, विदेही बन्नु छ। एक बाबासँग नै सच्चा सच्चा प्रीत राख्नु छ। एक बाबासँग नै के गर्नु छ?
सच्चा सच्चा प्रीत राख्नु छ। ज्ञान मार्गमा आफ्नो अवस्था धेरै मजबुत बनाउनु छ, विदेही बन्नु छ, एक बाबासँग नै सच्चा सच्चा प्रीत राख्नु छ। दोस्रो पोइन्ट, ड्रामाको भावीमा अडोल रहनु छ। ड्रामाको भावीमा अडोल रहनु छ। ड्रामामा जे भयो त्यो राइट। ड्रामामा जे भयो त्यो राइट। कहिल्यै डगमग हुनु छैन। कहिल्यै डगमग हुनु छैन। कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन। कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन, ल्याउनु छैन। ड्रामाको भावीमा अडोल रहनु छ। ड्रामामा जे भयो त्यो राइट। कहिल्यै डगमग हुनु छैन। कुनै पनि कुरामा संशय ल्याउनु छैन।
शांति शांति शांति। अंतर मन में ज्योति जगा लो।
ओम शान्ति। यो छ आजको वरदान। दाता बनेर हर सेकेन्ड हर संकल्पमा दान दिनेवाला। दाता बनेर हर सेकेन्ड हर संकल्पमा दान दिनेवाला उदार चित्त महादानी भव। दाता बनेर हर सेकेन्ड हर संकल्पमा दान दिनेवाला उदार चित्त महादानी भव। विस्तार। तिमी दाताका बच्चाहरू लिनेवाला होइनौ, के हौ? दिनेवाला हौ। तिमी दाताका बच्चाहरू लिनेवाला होइनौ, दिनेवाला हौ। हर सेकेन्ड हर संकल्पमा दिनु छ। हर सेकेन्ड हर संकल्पमा दिनु छ। जब यस्तो दाता बन्छौ, जब यस्तो दाता बन्छौ तब भनिन्छ उदारचित्त महादानी। जब यस्तो दाता बन्छौ तब भनिन्छ उदारचित्त महादानी। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वत हुन्छ। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वत हुन्छ। तर दिनको लागि स्वयंको भण्डार के हुनु पर्यो?
भरपूर हुन्छ।
भरपूर हुनुपर्छ। तर दिनको लागि स्वयंको भण्डार भरपूर हुनुपर्छ। जे लिनु थियो सबै कुरा लिइसक्यो। जे लिनु थियो सबै कुरा लिइसक्यो। कोसँग? बाबासँग। जे लिनु थियो सबै कुरा लिइसक्यो, बाँकी रह्यो दिनु। जे लिनु थियो सबै कुरा लिइसक्यो, बाँकी रह्यो दिनु। त्यसैले दिँदै जाऊ, त्यसैले दिँदै जाऊ। दिनाले अझै भण्डारा भरिँदै जान्छ। यो चिज यस्तो हो, दिएर कम हुँदैन, दिएर झन भण्डारा के हुँदै जान्छ? भरिँदै जान्छ। स्थूल धन दिए भने सकिन्छ, तर ज्ञान धन, शक्तिहरूको धन, गुणको धन, यो जति दियो त्यति बढ्दै जान्छ। स्थूल धन पनि मैले अब हजुरहरूले कस्तो अनुभव गर्नुभएको छ, मैले अनुभव गरे अनुसार यदि हामीले कुनै सत्मार्गमा सही ठाउँमा खर्च गर्छौँ, ईश्वरीय सेवामा लगाउँछौँ, बाबाको कार्यमा लगाउँछौँ भने त्यो कहिले पनि कम हुँदैन। एकातिर त लगाए अर्कोतिर बाबाले त भरिहाल्नुहुन्छ, कता न कताबाट आइहाल्छ। विचार गर्नुभएको छ? कहिले बाबाले खाली राख्नु हुँदैन, कम हुँदैन, हैन? र स्थूल धन पनि बाबाले कम गराउनुहुन्न भने ज्ञान धन, शक्तिको धन, गुणको धन, प्यारको धन, सम्मानको धन, यो त जति दियो उति बढ्दै जाने चिज हो, हैन? त्यहाँ बाबा भन्नुहुन्छ तिमी दाताका बच्चाहरू लिनेवाला होइनौ, दिनेवाला हो। हर सेकेन्ड हर संकल्पमा हामीले के गर्नु छ? दिनु छ। लिन पाए, पाउन पाए, कसैले मलाई प्यार गरे हुन्थ्यो, कसैले मलाई सम्मान गरे हुन्थ्यो, कसैले मलाई वाह वाह गरे हुन्थ्यो, यो पनि माग्नु भयो, हो कि होइन? सङ्कल्पमा पनि। अनि स्थूल चिज पनि कसै कसैको बानी कस्तो हुन्छ भने लिन मात्रै जान्ने, दिन त जान्दैन जान्ने। अर्काको जे देख्यो नि च्याप पारिहाल्ने है, आफूले एउटा रुमाल पनि दिन नजान्ने क्या, त्यस्ता व्यक्तिहरू पनि देखेको छु कि मैले। बाबाको बच्चाहरूमा पनि कोही कोही त्यस्ता छन्, बाहिर दुनियाँमा त होलान् नै, होइन? तर हामीले दिनुपर्छ, जति दियो त्यति बाबाले पुर्याउनुहुन्छ हामीलाई, होइन? सङ्कल्पमा पनि दिने भावना होस्, लिने भावना नहोस्। जब यस्तो दाता बन्छौँ तब भनिन्छ उदारचित महादानी। यस्तो महादानी बनेपछि महान शक्तिको प्राप्ति स्वतः हुन्छ। सङ्कल्पले त जहिले पनि दिइरहेको छ क्या, मलाई त्यस्तो हुन्छ क्या। अब कोही आयो के दिन दिम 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 केही नभए दिन नपाए पनि त्यो मनले चाहिँ दिन खोजिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ। हजुरहरूलाई कस्तो हुन्छ? मेरो आफ्नो व्यक्तिगत अनुभव, दिन मन लाग्छ, अब कहिले पुग्छ कहिले पुग्दैन। अब केही कुरा दिन मिल्ने हुन्छ, केही कुरा नमिल्ने हुन्छ, त्यो छुट्टै कुरा हो, होइन? कहिले व्यक्ति हेरेर नि दिनुपर्ने हुन्छ। अब ठुलो व्यक्तिलाई सानो चिज दिन सुहाउने पनि हुनु पर्यो, होइन? कोही सानो व्यक्तिलाई ठुलो चिज दिएर नि भएन। हरेक परिस्थितिहरू मिलाउनु पर्ने नै कुरा हुन्छ, कहाँ के दिने कहाँ के नदिने भन्ने नि अब ज्ञान हुनु पर्यो, होइन? तर सङ्कल्पले चाहिँ के हुन्छ, सधैँ दिन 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 भइरहेको छ, होइन? त हामी बाबाको बच्चा अब स्थूल चिज दिन नसके पनि हामीले मिठो वचन दिन सक्छौँ, शुभ भावना दिन सक्छौँ, ज्ञान दिन सक्छौँ, बाहिरका व्यक्तिहरूलाई ज्ञान गुण शक्ति दिन सक्छौँ, बाबाको बच्चाहरूलाई सहयोग दिन सक्छौँ, एउटा मिठो मुस्कान दिन सक्छौँ। पैसा सम्पत्ति नै दिनु पर्दैन क्या, होइन? धनै दिनु पर्दैन, स्थूल चिजै दिनु पर्दैन। दिन हामी हरेक व्यक्तिको पासमा त केही नभए मुस्काउन सक्छ नि, मिठो मुस्कान दिन सिक्यो भने। एउटा प्रसङ्ग याद आयो क्या, एउटा भिखारी रहेछ, सधैँ मागेर खाने मागेर खाने, अनि एकपटक रेलमा माग्न ट्रेनमा मागिरहेको क्रममा एउटा व्यक्ति उस भेटिएछ, ठुलो व्यक्ति, अनि उसँग पनि माग्न गएछ। ऊ त व्यापारी थियो, हेर्नुहोस् ठुलो व्यापारी। उसले भन्छ म त त्यसै त केही पनि दिन्न, जब तिमीले केही दिन्छौ अनि मात्र म तिमीलाई केही दिन्छु। अब त्यो भिखारीले मसँग के छ र मैले के दिने, है, मसँग केही पनि छैन। तिमीसँग छ, तिमीले दिन सक्छौ, के छ? केही नभए तिमीले एउटा मुस्कुराउन मिठो दिन सक्छौ, केही नभए कसैलाई एउटा फुल दिन सक्छौ भनेछ क्या त्यसले, होइन? फुल भए पनि दिने, दिएर माग्ने। अनि त्यो भिखारीको त दिमाग एकदम घुमेछ क्या, ओहो ले ठुलो पाठ पढायो। अनि त्यसले के गर्न थालेछ, फुल, त्यो अब स्टेसनमा यताउता फुलेका फुलहरू हुन्छन् नि, कसैलाई दिँदा मुस्कुराएर फुल दिन थालेछ। अनि त्यसो गर्दा त उसलाई त धेरै प्राप्ति हुन थालेछ, सबैले अब दिन थालेछन्, दिँदा दिँदा धेरै पैसा भयो। अब उसले माग्न छोडेछ, माग्न छोडेर त्यो फुल किनेर व्यापार गर्न थालेछ। फुलको व्यापार गर्दा गर्दा पछि आफैले फुल लगाएर धेरै उब्जाएर ठुलो व्यापारी भएछ र सुटबुट लाएर टपटप गरेर एकपटक त्यही ट्रेनमा त्यो मान्छेसँग फेरि भेट भएछ, जुन व्यापारीले उसलाई तिमीले केही देऊ भन्ने शिक्षा दिएको थियो, होइन? अनि उसले तपाईँले मलाई चिन्नुभयो भन्दा उसले त चिनेन, अब कहाँ भिखारीको रूपमा देखेको, अब सुटबुट लाएर टाई सुट ट्याक अगाडि आउँदा त अब चिन्न सकेन, होइन? अनि म त्यही व्यक्ति हुँ जसले तपाईँले यसरी, होइन, केही दिन सिकाउनु भयो। आज दिन जानेर म यति ठुलो व्यक्ति बने, धनी व्यक्ति बने, अमिर व्यक्ति बने। भिखारीबाट व्यक्ति के भयो? अमिर भयो। त केही पाउनको लागि केही दिन सिक्नु पर्यो, होइन? अब कोही माग्न आउँछन्, गाली गर्दै। कसले दिन्छ? गाली गरेपछि झन् दिन मन लाग्छ, किन दिने? दिनु पनि छ अनि गाली पनि खानु छ। थोरै दिए गाली गर्ने अरे, नदिए गाली गर्ने अरे, अर्का चिज नदिएर गाली गरेर पाइन्छ। मनलाई दिन्छ, मन नलाई दिन्न।
एउटा पुरानो उखान छ कि त्यो हाम्रो आमाहरूले भन्नु, धार्नी दिएपछि बिसोली पाइन्छ भन्ने उखान छ कि।
पैसा
धार्नी भनेको अब गहुँको चिज भयो नि त, बिसोली भनेको त थोरै भयो, धेरै दिएपछि मात्र थोरै पाइन्छ भन्ने चलन थियो कि पहिला नै।
दिन त पर्यो नि, त्यही त नि, नदिइकन त पाइन्न,
दिन त त्यो
कोही त पैसा माग्न आउँछन्, छैन भन्ने भनेदेखि कहिल्यै नहोस् भन्दै
रिसाउँछ,
सरा पर्दै जाने।
श्राप दिने हामी। तर त्यस्तो होइन, हामी चाहिँ दिन सिक्नु। दुनियाँमा पनि यस्ता धेरै प्रसङ्गहरू, मान्छेले पनि ज्ञान त, दुनियाँमा पनि ज्ञान त छ नि त, यस्ता यस्ता कति उदाहरणहरू छन् होइन। अब याद गरेर सबै कुरा भन्न सम्भव पनि छैन, तर सबै ज्ञानी हुनुहुन्छ, जान्नुभएकै छ होइन त। अब यस्ता उदाहरण प्रसङ्ग दुनियाँमा छन्, माना दुनियाँमा पनि यो ज्ञान त छ नि, केही लिनको लागि केही दिनुपर्छ भने। तर बिचरा ज्ञान एउटा ऊ छ, थ्योरिकल मात्रै छ क्या, प्र्याक्टिकल छैन होइन। त बाबाले हामीलाई प्र्याक्टिकलमा के गर्नुहुन्छ? दिन सिकाउनुहुन्छ। दिन देऊ, जब दाता बन्छौ तब तिमीलाई उदारचित महादानी बनिन्छ र महादानी बनेपछि महान शक्तिको प्राप्ति हुन्छ, महान शक्तिको प्राप्ति हुन्छ। तर दिनको लागि भण्डारा भरपुर हुनु पर्यो, पहिला आफ्नो पासमा हुनु पर्यो। त अब मुस्कान, मिठो मुस्कान, शुभ भावना, यो पनि भन्न सजिलो हो हेर्नुहोस्, तर त्यसको लागि नि पुरुषार्थ गर्नुपर्छ। आफ्नो भण्डारा त भरपुर राख्न पर्यो, मुस्काउन सक्नु पर्यो नि हरेक परिस्थितिमा होइन, सबैको प्रति शुभ भावना दिन सक्नु पर्यो, त्यसको लागि नि पुरुषार्थ गर्नुपर्छ।
झन् ठुलो कुरा
आफ्नो भण्डारा भरपुर हुनु पर्यो अनि अरूलाई दिएपछि हामीलाई पनि महान शक्तिको प्राप्ति हुन्छ। र जे हामीले लिनु छ त्यो बाबाबाट हामीले लिइसक्यौँ। बाबाले हामीलाई धेरै ज्ञान दिइसक्नुभयो, धेरै गुण शक्ति दिइसक्नुभयो, धेरै पढाइ शिक्षा दिइसक्नुभयो बाबाले। अब अरूलाई दिन बाँकी छ, जति दिँदै जान्छौ त्यति भण्डारा भरिँदै जान्छ।
जान्छ।
स्लोगन, हर विषयमा पूरा अङ्क लिनको लागि, हर विषयमा पूरा अङ्क लिनको लागि गम्भीरताको गुण धारण गर। हर विषयमा पूरा अङ्क लिनको लागि गम्भीरताको गुण धारण गर। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। पहिलो पोइन्ट, निराकार परमात्माको रिजर्भ तन ब्रह्मा तन हो। निराकार परमात्माको रिजर्भ तन ब्रह्मा तन हो। यो त हामीलाई पूरा निश्चय हुनुपर्छ। परमात्मा आएर हामीलाई साकार ब्रह्मा तनद्वारा ज्ञान दिइरहनु भएको छ। यस पोइन्टमा धेरै जिज्ञासुहरू आत्माहरूले प्रश्न सोध्छन्, अमृत बेलाको समयमा निराकार परमात्मा जब आफ्नो साकार तनमा प्रवेश हुनुहुन्छ त्यति बेला शरीरमा के चेन्ज हुन्छ? उनीहरूले सोध्छन्, के तपाईले त्यति बेला बसेर उहाँमा परमात्मा कसरी आउनुहुन्छ भन्ने अवलोकन गर्नुहुन्छ? अब यसमा सम्झाइन्छ, परमात्मा प्रवेश हुने समयमा यस्तो होइन, त्यस शरीरको कुनै नयन चयन परिवर्तन हुन्छ होइन। तर जब हामी ध्यानमा जान्छौँ अनि नयन चयन परिवर्तन हुन्छ, तर यी साकार ब्रह्माको पार्ट नै गुप्त छ। ध्यानमा कोही व्यक्ति जान्छ भने उसको नयन चयन सब एकदम केही समयको लागि परिवर्तन हुन्छ, थाहा लाग्छ यो व्यक्ति ध्यानमा गयो। तर जब शिव बाबाको प्रवेशता ब्रह्मातनमा हुन्छ त्यति बेला त्यस्तो कुनै विशेष परिवर्तन बाह्य रूपबाट देखिँदैन, हैन? त्यो परिवर्तन हुन्छ, तर त्यो देख्नको लागि त हाम्रो योग चाहिन्छ। योगी व्यक्तिले मात्र देख्न सक्छ, जो कोहीले देख्न सक्दैन, हैन? तर त्यस्तो जस्तो कुनै एउटा साधारण व्यक्तिमा अर्को आत्मा प्रवेश गर्यो, भट्केको आत्मा प्रवेश गर्यो भने उसको बोली चाली चलन सबै परिवर्तन हुन्छ, तुफान मचाउन थाल्छ, उल्टो सुल्टो बोल्न थाल्छ, हङ्गामा मचाउँछ, तोडफोड गर्न थाल्छ। कुनै आत्मा त्यस्तो हुन्छन् है। कुनै आत्मा फेरि अरू कुनै जस्तो जस्तो आत्मा प्रवेश गर्यो त्यही त्यही क्रियाकलाप देखाउँछ। कोही आत्मा प्रवेश गरेर अब त्यो आत्मालाई पवित्र बनाइदिन्छ। एउटा कुरा त फाइदै छ, आजकल धेरै यस्ता भयो नि भोगी विलासी धेरै जसो मैले देखेको हेर्नुहोस् पर्सेन्टेजमा जो धेरै भोगी विलासी हुन्छन् नि तिनीहरूमा त्यो आत्मा आएर अब एकदम पवित्र बनाइदिन्छ, कहीँ नखाऊ, यहाँ त के आश्रमको पनि खाँदैन हैन। अनि ब्रह्मचर्य बस्नै पर्यो, पवित्र, अशुद्ध खान दिँदैन। कोहीले त्यस्ता क्रियाकलाप नै देखाउँछन् अनि ज्योतिषी भएर अब हात हेराएर बस्ने पनि हुन्छन्, त्यो नि आत्मा हो होइन। त्यस्ता त्यस्ता थुप्रै अब विभिन्न भूत आत्मा आयो भने तोडफोड मचाएर तमासा गरिदिन्छ, फरक हुन्छ नि। अब साधारण आत्मा जसको अब जो छ आफ्नो शरीरमा र अर्को प्रवेश गरेपछि कति फरक हुन्छ। तर शिव बाबाले त्यस्तो तुफान मचाउने कुरो त भएन। शिव बाबाले कुनै त्यस्तो चमत्कार पनि गर्नुहुन्न। बाबा त ज्ञान दिन आउने हो, गुप्त रूपमा बाबा प्रवेश गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ, दृष्टि दिनुहुन्छ। अब जो योगी छ, जसको कनेक्सन बाबासँग जुटेको छ, उसले थाहा पाउँछ। अब जसको छैन उसलाई केही थाहै लाग्दैन, त्यस्तो बाह्य परिवर्तन हुँदैन। उनीहरूले सोध्छन् कि त्यति बेला बसेर उहाँमा परमात्मा कसरी आउनुहुन्छ भन्ने अवलोकन गर्नुहुन्छ। अब यसमा सम्झाइन्छ, परमात्मा प्रवेश हुने समयमा यस्तो होइन त्यस शरीरको कुनै नयन चयन परिवर्तन हुन्छ होइन, तर जब हामी ध्यानमा जान्छौँ अनि नयन चयन परिवर्तन हुन्छ। तर यी साकार ब्रह्माको पार्ट नै गुप्त छ। जब परमात्मा उहाँको तनमा आउनुहुन्छ त्यति बेला केही पनि थाहा हुँदैन, उहाँको यो तन रिजर्भ छ। त्यसैले शिव बाबा सेकेन्डमा आउनुहुन्छ, सेकेन्डमा जानुहुन्छ। अब यो रहस्यलाई बुझ्नु छ। बाँकी यस्तो होइन कुनै पोइन्ट समझमा आएन भने यस पढाइको कोर्स नै छोडिदिनु छ। केही कुरा नबुझेदेखि पढाइ नै छोडिदिने। स्कुलमा बच्चा पढ्न जान्छ, नबुझेको कुरा टिचरसँग सोध्छ, क्लियर गर्छ। अझै पनि बुझेन भने लेख्न जान्दैन, फेल हुन्छ, स्कुल त छोड्दैन, पढाइ त छोड्दैन, मेहनत त गर्नु पर्यो, बुझ्नु पर्यो।
मेहनत गर्नु पर्यो।
अब केही कुरा बुझिएन भन्दैमै पढाइ नै त कसैले छोड्दैन। पढाइ त दिन प्रतिदिन अझै गहन र क्लियर हुँदै जान्छ। एकदमै सारा कोर्स त पढ्न सकिन्न नि। यसरी यो कुरा तिमीलाई सम्झाइएको छ। अरू जति पनि धर्मपिताहरू आउँछन् उनीहरूमा पनि आ आफ्ना पवित्र आत्माहरू आएर आफ्नो पार्ट खेल्छन्। फेरि ती आत्माहरूलाई सुख दुःखको खेलमा आउनुपर्छ, उनीहरू फर्केर जाँदैनन्। तर जब निराकार सुप्रिम सोल अर्थात् परमात्मा आउनुहुन्छ, उहाँ त सुख र दुःखदेखि न्यारा हुनुहुन्छ। त्यसैले केवल आफ्नो पार्ट खेलेर फेरि जानुहुन्छ। यसै पोइन्टलाई हामीले बुद्धिद्वारा सम्झिनु पर्छ। अच्छा, दोस्रो पोइन्ट, आत्मा र परमात्माका गुणहरू र ताकतमा अन्तर। आत्मा र परमात्माको गुण र ताकत शक्तिमा अन्तर। आत्मा र परमात्मामा अन्तर यस विषयमा यहाँ सम्झाइन्छ। आत्मा र परमात्माको रूप उस्तै ज्योति रूप छ। आत्मा र परमात्माको आत्माको साइज एउटै किसिमको छ, तर आत्मा र परमात्मामा गुण र तागतमा भने अवश्य फरक छ। अब जुन यी यतिका गुणहरू छन् त्यो सारा महिमा परमात्माको हो। परमात्मा सुख दुःखदेखि न्यारा हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, 16 कला सम्पूर्ण हुनुहुन्छ। यसरी सारा उहाँको शक्तिले नै काम गर्छ, तर मनुष्य आत्माको कुनै शक्तिले चलाउन सक्दैन। सारा पाठ परमात्माको नै चल्छ। आउन त परमात्मा पनि पाठमा आउनुहुन्छ, तैपनि उहाँ स्वयं न्यारा रहनुहुन्छ। तर परमात्मा पाठमा आएर पनि कर्म बन्धनबाट न्यारा हुनुहुन्छ। आत्मा पाठमा आएर पनि कर्म बन्धनको वश हुन्छ। यही हो आत्मा र परमात्मामा अन्तर यानि भेद। परमात्मा पाठमा आएर पनि कर्म बन्धनबाट न्यारा, आत्मा कर्म बन्धनको वश हुन्छ। यही हो आत्मा परमात्माको भेद। अच्छा, सार मीठे बच्चे, अब विदेही बन्ने अभ्यास गर। आफ्नो यस विनाशी देहबाट प्यार निकालेर एक शिव बाबालाई याद गर, प्यार गर। प्रश्न, यस बेहदको पुरानो दुनियाँसँग जसलाई वैराग्य आएको छ उसको निशानी के हुन्छ? उत्तर, उसले यी आँखाले जे जति देख्छ त्यसलाई देखेर पनि मानव देख्दैन। उसको बुद्धिमा हुन्छ यो सबै खत्तम हुनु छ, यी सबै मरिसकेका छन्, मलाई त शान्तिधाम सुखधाममा जानु छ। उसको ममत्व मेटिँदै जान्छ। योगमा रहेर कसैसँग कुरा गर्दा उसलाई पनि आकर्षण हुन्छ, ज्ञानको नशा चढेको हुन्छ। ओम शान्ति। आजको भोग यहाँ हाम्रो सरस्वती बहिनी र हाम्रो गङ्गा भाइजीको पितृभोग को साथसाथमा हाम्रो सरस्वती बहिनीको आमाको श्राद्ध हो आज र उहाँको श्रीमानको जन्मदिन पनि हो, हैन?
ज्वाइँको।
जय को छोरी जय? ए भाउजूले चाहिँ फेरि हजुरको श्रीमानको भन्नुभयो अनि त्यही भएर मैले त्यही बुझेँ। उहाँको ज्वाइँको जन्मदिन। अब जन्मदिन जसको छ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना बधाई छ। उहाँको दिन प्रतिदिन हैन सामाजिक, भौतिक, आध्यात्मिक उन्नति हुँदै जाओस्, सुस्वास्थ्य दीर्घायु प्राप्त होस् र सबै मनोकामनाहरू पुरा होऊन्। र जसको तिथि छ आमा, उहाँको आत्मालाई शान्ति मिलोस् हैन। जहाँ जन्म लिनुभएको छ त्यहाँ सुख शान्ति सम्पत्ति उन्नति प्रगति सबै प्राप्त होस्। र हाम्रो गङ्गा भाइजीको भिनाजु अस्ति भर्खरै हामीले भोग लगाएका थियौँ, उहाँ र असाध्य रोगले पीडित हुनुहुन्थ्यो र त्यो आत्मालाई अब हैन छिटो उसको भनौँ एउटा उद्धारको लागि कल्याण होस्, त्यो आत्मालाई हैन एउटा शान्ति आनन्द चैन मिलोस्। अब रोग बिमारी दुःख कष्ट त अब यो कलियुग संसारमा हामी सबैको आफ्नो आफ्नो कर्म हिसाब किताब अनुसार आउँछन्, तर आए तापनि भोग्न केही कम होस् भन्ने हिसाबले हामीले भोग लगाएका थियौँ। र वास्तवमा त्यो आत्मा आफ्नो भोग्नबाट छुटेर नयाँ शरीर नयाँ कपडा लगाउनको लागि गयो। त्यो आत्मा छिट्टै भोग लगाउनेको अर्को दिनै शरीर छोड्नुभयो होइन, कि भोलिपल्ट शरीर छोड्नुभयो। आज 13 दिन भइसक्यो। उहाँको लागि हाम्रो भाइजीले, हुन त उहाँ बाबाको बच्चा, बाबालाई चिनेको आत्मा होइन, तर जसले चिने उसले त उसको लागि होइन कल्याण गर्ने एउटा कर्तव्य हुन्छ नि, त्यो आत्माको पनि कल्याण होस्, नयाँ जन्म राम्रो होस्, छिटै नयाँ जन्म पाओस् र त्यहाँ त्यो आत्मा सुखी रहोस्, निरोगी रहोस् होइन, उसलाई सुस्वास्थ्य प्राप्त होस्, जहाँ जाओस् त्यहाँ आनन्द छाओस्। यो हामी सबै आत्माहरूले शुभकामना राख्दै बाबालाई भोग लगाउँदैछौँ। ओम शान्ति। अर्को कुरा अब मैले पटक पटक भनिसकेको छु होइन, आज बेनीमा प्रोग्राम थियो, अब हजुरहरू कसैले पनि खै म जान्छु भन्नु भएन, त्यही भएर म पनि गइनँ। अब एक्लै के जाने,
24 गते भन्नुभएको थियो।
24 गते त नयाँ पुलमा हो, बेनीमा त आजै हो।
हैन? बेनीमा आज हो, नयाँ पुलमा 24 गते हो, पर्सि आइतबार हो। विशेष रमा बहिनीको निमन्त्रण के छ भने बिहान क्लासपछि यतै आउनुहोस्, भोजन पनि उतै गरौँला भन्नुभएको छ है। त्यही भएर अब नयाँ ठाउँमा, अब बेनी पुरानो ठाउँ हो, अब त्यहाँ जान नपाए तापनि तर नयाँ ठाउँमा भने अवश्य जानुपर्छ। सबैले समय निकाल्नु होला। ओम शान्ति।
अब बेनीको लागि दिदी अब सबैले जे जति सकिन्छ जम्मा गरौँ र अनि एकमुष्ट रूपमा सहयोग गरौँ।
हजुर, अगाडि आएर भन्नु,
यति भयो सुनिहाल्यो।
अलिक सबैले सुनेछ।
सबैले सुन्नुभएकै छ क्या, हिजो पनि भनेको थिएँ होइन।
सुनेछौँ। अनि म त जाने नै होला भनेको थिएँ, शुक्रबार भन्नुभएको थियो।
जाने भए।
जाने भए त यति बेला त अघि नै पुग्नु पर्यो नि, उहाँ त कार्यक्रम सुरु भइसक्यो होला नि क्लासपछि तुरन्तै।
बाटो पनि अलिक बिग्रेकै छ अहिले, भ्याउँदै भएन अहिले।